द्वन्द्व, घ माथिका सबै, घ माथिका सबै। ए कुनै विषय वा प्रसङ्गमा रहेको फरक मत भनेको तपाईँको र मेरो कुरा फरक छ, फरक हो। तपाईँले यसरी गरौँ भन्नुहुन्छ, मैले अर्को तरिकाले गरौँ भन्छौँ। यो फरक मतलाई कार्यस्थलमा विभिन्न तरिकाले प्रस्तुत गर्ने तरिका, कार्यस्थलमा विभिन्न तरिकाले प्रस्तुत गर्ने तरिका, त्यो प्रस्तुत गर्ने तरिका के चाहिँ त्यो चाहिँ द्वन्द्व हो। त्यो पार्ट द्वन्द्व हो भनेर बुझ्नु, त्यो पार्ट द्वन्द्व हो भनेर बुझ्ने, त्यो पार्ट द्वन्द्व रहेछ। सङ्गठनमा द्वन्द्व सम्बन्धमा आधुनिक अवधारणा कुन हो? द्वन्द्व सम्बन्धमा आधुनिक अवधारणा कुन हो? अब द्वन्द्व खराब हो, दबाउनु पर्दछ। क द्वन्द्व स्वाभाविक व्यवस्थापन गर्नुपर्दछ। है, ग द्वन्द्वले विकासलाई अवरुद्ध पार्ने भएकोले यसलाई रोक्नु पर्दछ। क द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य पनि हो, अपरिहार्य पनि हो। अब यसको राइट आन्सर द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य पनि हो भन्छ अहिलेको कन्सेप्टले। हे द्वन्द्व आवश्यक मात्र नभए यो अपरिहार्य पनि हो भन्छ, यो अपरिहार्य पनि हो भन्छ, यो आवश्यक मात्र नभई यो अपरिहार्य पनि भन्छ। अहिलेको आधुनिक अवधारणाले अपरिहार्य मान्छ साथी, चाहिन्छ अरे द्वन्द्व, द्वन्द्व भएन भने नयाँ कुरा आउँदैन भन्छ। अब अर्को द्वन्द्वरत पक्षले केही लिने र केही त्याग्ने, यो द्वन्द्व व्यवस्थापनको शैली कुन हो? द्वन्द्वरत पक्षले केही लिने र केही त्याग्ने, केही लिने र केही त्याग्ने, त्यो द्वन्द्व व्यवस्थापनको शैली दिएको मध्ये कुन हो? द्वन्द्वरत पक्षले केही लिने र केही त्याग्ने, त्यो द्वन्द्व व्यवस्थापनको शैली कुन हो? क सहकार्य शैली, ख सम्झौतामूलक शैली, ग प्रतिस्पर्धात्मक शैली र घ इन्कारीमूलक शैली। यहाँ चारवटा शैलीका कुरा आए, एउटा सहकार्य भयो, अर्को सम्झौतामूलक भयो, अर्को प्रतिस्पर्धात्मक भयो, अर्को इन्कारी भयो। केही त्याग्ने कुरा भयो, केही लिने कुरा, यो त्याग्ने र लिने काम सम्झौता हुन्छ। सम्झौता केही कुरा छोड्नुपर्छ, केही कुरा लिन पाइन्छ। ए केही कुरा त्याग्ने कुरा भयो, केही कुरा लिन पाइयो, केही कुरा लिन पाइयो, यो खालको शैली। अब विन विन लस लस रणनीति, विन विन लस लस रणनीति द्वन्द्व व्यवस्थापनको कुन शैलीमा हुन आउँछ? विन विन छ, लस लस, जित्नेले जित्यो जित्यो, हार्नेले हारेको हारे। सम्झौतामूलकमा नो विन नो लस हुन्छ। सम्झौतामूलक शैलीमा विन पनि हुँदैन, लस पनि हुँदैन, बराबरी हुन्छ। तपाईँले एउटा त्याग्नुहुन्छ, एउटा पाउनुहुन्छ, अर्काले अर्को एउटा त्याग्छ, अर्को पाउँछ। विन विन लस लस रणनीति द्वन्द्व व्यवस्थापनको कुन शैलीमा हुने गर्दछ? सहकार्यात्मक शैली, सम्झौतामूलक शैली, प्रतिस्पर्धात्मक शैली र इन्कारीमूलक शैली। यो खालको विन विन लस लस शैली यो प्रतिस्पर्धात्मक शैली हो। जब तपाईँ हामी कम्पिटिसन गर्छौँ, कम्पिटिसन गरिसकेपछि बलियाले अलिअलि पेल्छ, बलियाले पेल्छ, बलियाले जित्छ, जितेपछि उसले जित्या जिते हुन्छ। कमजोर चाहिँ के हुन्छ? कमजोर चाहिँ पछाडि परे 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 पर्छ। यसलाई हामी विन विन लस लस। अब सहकार्यमूलक शैलीलाई हामी विन विन रणनीति भन्छौँ। सहकार्यमूलक शैलीलाई हामी विन विन रणनीति भन्छौँ। विन विन त्यहाँ जित जित हुन्छ त्यहाँ। अब द्वन्द्व भनेको के रहेछ? द्वन्द्व भनेको एक प्रकारले द्वन्द्व भनेको झगडा हो। द्वन्द्व भनेको झगडा हो। द्वन्द्व भनेको मनमुटाव हो। द्वन्द्व भनेको मनोमालिन्य हो। मनोमालिन्य पनि भन्छ है। मनोमालिन्य भनेको तपाईँको र मेरो कुरो मिलेन, तपाईँको र मेरो कुरो नमिल्ने कुरा त्यो द्वन्द्व हो। कुरो नमिल्नु द्वन्द्व हो है। कुरो मिलेन त्यो द्वन्द्व हो। अथवा कुनै विषय वा प्रसङ्गमा रहने जुन फरक मत छ, त्यो फरक मतलाई कार्यस्थलमा विभिन्न तरिकाबाट प्रस्तुत गर्ने तरिका छ नि, त्यो तरिकालाई हामी द्वन्द्व भन्छौँ। कुनै विषय वा प्रसङ्गमा रहने फरक मतलाई यो कार्यस्थलमा विभिन्न तरिकाले प्रस्तुत गर्ने तरिका हो, त्यो तरिका द्वन्द्व हो। कुनै विषय वा प्रसङ्गमा रहने फरक मतलाई कार्यस्थलमा विभिन्न तरिकाले प्रस्तुत गर्ने तरिका त्यो द्वन्द्व हो। भनेपछि द्वन्द्व भनेको झगडा रहेछ, मनमुटाव रहेछ, मनोमालिन्य रहेछ। कुनै विषय वा प्रसङ्गमा रहने जुन फरक मत हो, त्यो फरक मतलाई कार्यस्थलमा विभिन्न तरिकाले प्रस्तुत गर्ने जुन तरिका हो, त्यो तरिकालाई द्वन्द्व भन्दछ है। अभावका कारण, कुण्ठाका कारण, ईर्ष्या जस्ता नकारात्मक अवस्थामा मूल रूपमा द्वन्द्व सिर्जना हुने भए पनि द्वन्द्व परिवर्तित संस्कार, मान्यता र विचारको उपज भनेको अर्थ तपाईँको र मेरो विचार फरक भयो, कुनै बुझाइ फरक भयो, बुझाइ भएपछि विभिन्न तरिकाले प्रस्तुत गर्ने तरिका होला, विभिन्न तरिकाले तपाईँ चुसिएर होला, नबोलेर होला, आफ्ना कुरा दृढतापूर्वक राखेर होला, टेबल ठोकेर होला, त्यो बैठक छोडेर हिँडेर होला, हो। यस्ता विभिन्न तरिकाले तपाईँले आफ्ना फरक मतलाई प्रस्तुत गर्नुहुन्छ भने त्यसलाई द्वन्द्व भनिन्छ। द्वन्द्व यसो सरसर्ती हेर्दा द्वन्द्व नेगेटिभ देखिन्छ, झगडा हुने कुरा, द्वन्द्व हुने कुरा त्यो त्यति राम्रो मानिँदैन। तर द्वन्द्व चाहिन्छ परिवर्तित संस्कारको लागि। जस्तो घरमा पनि बुढाबुढी अलिअलि ठ्याकठुक हुनुपर्छ, अलिअलि ठ्याकठुक भयो भने के हुन्छ, बल्ल चेन्ज हुन्छ। नत्र बुढोले जे पनि गरेका कुरा बुढीले सरासर सहिदिने अथवा बुढीले जे पनि गरेका कुरा बुढाले सरासर सहिदिने भयो भने त्यो घर चेन्ज हुँदैन, बिग्रन सक्छ। मैले भन्न खोजेको आशय बुझ्नुहोस्। सङ्गठन पनि त्यही हो। सङ्गठनमा हेड सरले आफ्नो मनतालले गरेका छ, अब अरू सदस्यहरू चुपो लाएर बसेका छ भने त्यो सङ्गठनले पनि परिवर्तन गर्दैन। त्यसैले हेड सरलाई खबरदारी गर्ने काम, टिचरलाई पनि खबरदारी गर्ने काम हो। यस्तो खालको पाठ, यो पाठले द्वन्द्व हुन्छ अनि बसाइ हुन्छ। बसाइ भएपछि कुराहरूको एउटा सम्झौता भइन्छ, विभिन्न विचारहरू कलेक्सन हुन्छ। अनि त्यो विचारले चाहिँ के गर्छ, नयाँ कुरा गरौँ न त भन्ने अवस्था सिर्जना हुन्छ, नयाँ कुरा सिर्जना गर्छ। त्यसैले द्वन्द्व के हुन्छ, सृजनात्मक हुन्छ। ए मनोमालिन्य भनेको के हो भनेको, मनोमालिन्य भनेको तपाईँको र मेरो मन नमिल्ने, त्यो कुरो मनोमालिन्य। तपाईँको र मेरो कुरो नमिलेपछि के भयो, तपाईँको मेरो कुरै मिलेन भने कुरो नमिल्ने कुरा मनोमालिन्य है। अब यो सङ्गठनात्मक विकासको दृष्टिकोणले यो द्वन्द्व सृजनात्मक शक्ति हो। जुन सङ्गठनात्मक विकासको दृष्टिबाट हेर्ने हो भने त्यो द्वन्द्व सृजनात्मक शक्ति हो। यो द्वन्द्व सकारात्मक परिस्थितिको निर्माणतर्फ केन्द्रित हुनुपर्छ भन्छ नि। जुन सङ्गठनको विकासको दृष्टिले हेर्ने हो भने द्वन्द्व सृजनात्मक शक्ति रहेछ। द्वन्द्व सकारात्मक परिस्थितिको निर्माणतर्फ केन्द्रित हुनुपर्छ भन्छ। जुन सङ्गठनको विकासको दृष्टिले द्वन्द्व के रहेछ, सृजनात्मक शक्ति रहेछ। हामी सङ्गठन विकासको दृष्टिकोणले द्वन्द्व के हो, द्वन्द्व सृजनात्मक शक्ति हो रे। द्वन्द्वले राम्रो बनाउन सहयोग गर्छ। द्वन्द्वको व्यवस्थापन भयो भने राम्रो रिजल्ट दिन्छ, नयाँपन आउँछ, नयाँ सिर्जना गर्छ है। जब द्वन्द्व चुपो लाएर भयो, द्वन्द्व बिग्रेर गयो भने स्कुल ध्वस्त हुन्छ। त्यसैले सङ्गठनको विकासको दृष्टिकोणले द्वन्द्वलाई सृजनात्मक शक्ति, राम्रो कुरा भन्दो रहेछ साथी हो। यसरी बुझ्नु। द्वन्द्व दुई प्रकारको हुँदो रहेछ। द्वन्द्व एउटा सकारात्मक हुँदो रहेछ, अर्को नकारात्मक हुँदो रहेछ। सकारात्मक द्वन्द्वले संस्थालाई राम्रो बनाउँछ, स्कुललाई राम्रो बनाउँछ, नयाँ नयाँ परिवर्तन आउँछ, अपनत्वको फिल हुन्छ। जब द्वन्द्वको व्यवस्थापन हुन्छ नि, अनि त्यसले अपनत्वको फिल हुन्छ, आफ्नो पनको फिल हुन्छ। तर त्यसको विपरीत यदि द्वन्द्वको व्यवस्थापन हुन सकेन भने त्यो नकारात्मक द्वन्द्वले त्यो सङ्गठनलाई भ्याइन्छ, नराम्रो हुन्छ, सङ्गठनको बारेमा अफवाह फैलिन्छ अनि सङ्गठनको अस्तित्व धरापमा पर्छ। त्यसैले द्वन्द्वलाई हामी दुई प्रकारबाट हेर्दा रहेछौँ। त्यसैले द्वन्द्वलाई सकारात्मक बनाउनुपर्छ। अब यो द्वन्द्वका दुईटा अवधारणालाई ख्याल गर्नुहोस् त भने यो तिनटै पर्दैन। एउटा परम्परागत अवधारणा जान्नुहोस्, अर्को अन्तर्क्रियात्मक वा आधुनिक अवधारणा मान्नुहोस्। त्यो दुईटा अवधारणा बुझ्नुहोस्। अहिलेको द्वन्द्वको अहिलेको अवधारणा के भन्ने बुझ्नुहोस्। द्वन्द्व पहिला पहिला झगडा गर्नै हुन्न भन्ने हुन्थ्यो, कसैले कुरा गरे त त्यसलाई सेकिहाल्नुपर्छ, त्यसलाई दबाइहाल्नुपर्छ, द्वन्द्व निकाल्नै हुन्न, द्वन्द्व खराब चिज हो, यसले विनाश निम्ति आउँछ, यो व्यवस्थापनको असक्षमताबाट आउँछ यो, त्यसैले त्यसलाई रोक्नुपर्छ भन्ने अवधारणा छ। द्वन्द्व खराब कुरा हो, यसले विनाश निम्ति आउँछ, व्यवस्थापनको असक्षमताबाट आउँछ, त्यसैले रोक्नुपर्छ भन्ने अवधारणा त्यो परम्परागत अवधारणा छ। द्वन्द्वलाई खराब हो, दबाउनुपर्छ भन्दो रहेछ, त्यो खराब कुरा हो, त्यो दबाउनुपर्छ। द्वन्द्व खराब हो, विनाश निम्ति आउँछ, व्यवस्थापनको असक्षमताबाट आउँछ, त्यसैले रोक्नुपर्छ भन्ने अवधारणा छ। त्यसैले रोक्नुपर्छ भन्दो रहेछ परम्परागत अवधारणा। यो खराब कुरा हो, यसलाई दबाउनुपर्छ अरे, यो यसले विनाश निम्ति आउँछ, यो व्यवस्थापनको असक्षमताबाट आउँछ, त्यसैले यसलाई रोक्नुपर्छ भन्दो रहेछ। पुरानो अवधारणाले द्वन्द्वलाई खराब कुरा मान्दो रहेछ, यसलाई दबाउनुपर्छ भन्दो रहेछ, यसलाई पेलेर चाहिँ हटाउनुपर्छ भन्दो रहेछ, थर्काएर के गरेर के गरेर त्यो पेलेर दबाउनुपर्छ भन्ने मान्यता राख्दो रहेछ। त्यो अवधारणामा क्रमशः चेन्ज आयो अनि अर्को कन्सेप्ट आयो, मानव सम्बन्ध सम्बन्धी अवधारणा आयो। मानव सम्बन्ध सम्बन्धी अवधारणा आयो। त्यो मानव सम्बन्ध सम्बन्धी अवधारणाले के भन्यो भने सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने यो मानव सम्बन्ध सम्बन्धी अवधारणा आयो। द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने, सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने यो मानव सम्बन्ध सम्बन्धी अवधारणा छ। आवश्यक र स्वाभाविक मान्ने यो मानव सम्बन्ध सम्बन्धी अवधारणा छ। यसले द्वन्द्व सृजनात्मक हुन्छ, सामना गर्नुपर्छ भन्यो। द्वन्द्व सृजनात्मक हुन्छ, सामना गर्नु पर्दछ भन्ने अवधारणा छ। द्वन्द्व सृजनात्मक हुन्छ, सामना गर्नुपर्छ भन्छ। द्वन्द्व सृजनात्मक हुन्छ, सामना गर्नुपर्छ भन्छ। द्वन्द्व सामना गर्नुपर्छ, यो सृजनात्मक हुन्छ भन्छ। द्वन्द्व सृजनात्मक हुन्छ, यसलाई सामना गर्नुपर्छ भन्ने अवधारणा छ। त्यसैले यो मानव सम्बन्ध सम्बन्धी अवधारणाले द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्दो रहेछ। यो मानव सम्बन्ध सम्बन्धी अवधारणा रहेछ। यसले द्वन्द्व सृजनात्मक हुन्छ, सामना गर्नुपर्छ। द्वन्द्वले सिर्जना गर्छ, सामना गर्नुपर्छ। क्रमशः अवधारणा कहाँ गयो? परम्परागत अवधारणाबाट द्वन्द्व खराब हो, दबाउनुपर्छ भन्ने कन्सेप्टबाट द्वन्द्व आवश्यक हो, स्वाभाविक हो भन्ने कन्सेप्ट हो। तर अहिलेको अवधारणा तपाईँ हामीले अहिलेको अवधारणा जान्नुहोस्, परम्परागत अवधारणा जान्नुहोस्। अहिलेको अवधारणालाई हामी अन्तर्क्रियात्मक अवधारणा भन्छौँ, यसलाई आधुनिक अवधारणा भन्छौँ। यसले के भन्छ? द्वन्द्व आवश्यक मात्र होइन, यो अपरिहार्य अथवा अनिवार्य हो। द्वन्द्व चाहिन्छ अरे, नभई हुँदैन, द्वन्द्व नभई हुँदैन भन्छन्। द्वन्द्व नभई हुँदैन। सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई यो अपरिहार्य वा अनिवार्य हुन्छ भन्दो रहेछ। यो अपरिहार्य अथवा अनिवार्य ठान्ने अवधारणा छ। सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई यो अपरिहार्य हुन्छ, यो अनिवार्य हुन्छ भन्ने अवधारणा छ। यसलाई निश्चित हदसम्म प्रोत्साहित गर्नुपर्दछ भन्दो रहेछ। यो साङ्गठनिक गतिशीलताका लागि आवश्यक छ भन्ने कुरा आउँदछ। सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई यो अपरिहार्य अथवा अनिवार्य छ, अपरिहार्य छ अथवा यो के छ, यो अनिवार्य छ। हो। अब द्वन्द्वको आधुनिक अवधारणा के रहेछ? सङ्गठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य छ भन्दो रहेछ है।
आवश्यक मात्रै भन्ने कुरा मानव सम्बन्ध सम्बन्धी अवधारणा रहेछ। आवश्यक मात्र होइन, यो अपरिहार्य छ, यो अनिवार्य छ, द्वन्द्व सङ्गठनमा अनिवार्य छ भन्ने अवधारणा। यसलाई निश्चित हदसम्म प्रोत्साहित गर्नुपर्दछ, निश्चित हदसम्म प्रोत्साहित गर्नुपर्दछ भन्छ यसले। निश्चित हदसम्म यसलाई प्रोत्साहित गर्नुपर्दछ भन्दो रहेछ। यो हिसाबले बुझ्नु पर्यो। अब द्वन्द्वका स्रोतहरू के के हुन्छन् त? यो स्रोत चाहिँ बुझ्नुहोस् मात्रै, यसलाई त्यो यो खास घोक्न पर्दैन, यतातिर हामी धेरै टाउको दुखाउनु पर्दैन। द्वन्द्वका विभिन्न स्रोत हुन्छन्। व्यक्तिगत सोच र धारणाको स्तर, मान्छे विभिन्न सोचाइका हुन्छन्, कोही यत्रो सोचका हुन्छन्, कोही अलिक फराकिलो सोचका हुन्छन्। सानो बुझिया मान्छे, थोरै बुझिया मान्छेले द्वन्द्व सिर्जना हाल्छ। कोही नेगेटिभ सोचका मान्छे हुन्छ, त्यसले खालि न्यु मात्रै खोज्छ। अप्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली, राम्रोसँग कुरो बुझाइदिएन, बेलैमा कुरा गएन, गलत सञ्चार भयो। अब बुझेको कुरा के अरे उसले गलत कुरा बुझ्यो भने त्यसले द्वन्द्व सिर्जना गर्छ। संस्थागत संरचनाको अनिश्चितता र स्रोत एवं साधनको अप्रभावकारी वितरणको कुरा, त्यो पनि समस्या छ। स्रोत साधनको चाहिँ अप्रभावकारी वितरण भयो, कसैलाई काखा कसैलाई पाखा गरियो, कसैले पाए कसैले पाएनन्, त्यसले पनि द्वन्द्व आउँछ। कार्य प्रक्रियामा रहेको अस्पष्टता र कमी, काम कसरी गर्ने हो, के गर्ने हो, के गर्ने हो, त्यो क्लियरै भएन, त्यसले पनि द्वन्द्व सिर्जना गर्छ। शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता, यो ठुलालाई ऐन भयो, सानालाई ऐन भयो, ठुलालाई चैन भयो है, कसैले पावर लाउने कसैले चाहिँ कोही निरीह भएर बस्ने, यस्तो कुरा। यो शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता, यी विषयहरू शक्तिका द्वन्द्वका स्रोतहरू हुन् भनेर बुझ्ने, यी द्वन्द्वका स्रोतहरू हुन् भनेर बुझ्ने। यी के रहेछन्? यी द्वन्द्वका स्रोतहरू रहेछन् भनेर बुझ्ने, यसरी चाहिँ बुझ्नु। अब यो द्वन्द्वका तहहरू के के छन् त? द्वन्द्वका तह के के छन्? यो द्वन्द्वका तहलाई हामी व्यक्तिगत स्तरको द्वन्द्व भन्छौँ एउटा, अर्को समूह स्तरको द्वन्द्व भन्छौँ दोस्रो, अर्को सङ्गठन स्तरको द्वन्द्व भन्छौँ तेस्रो। तह, द्वन्द्वका तह एउटा व्यक्तिगत स्तरको हुँदो रहेछ, अर्को समूह स्तरको हुँदो रहेछ, अर्को सङ्गठन स्तरको हुँदो रहेछ। यो भनेको के? अब विद्यालयको सन्दर्भबाट बुझ्नुहोस्। व्यक्तिगत स्तरको द्वन्द्व भनेको विद्यालयमा एउटा शिक्षक र अर्को शिक्षकको बिचमा द्वन्द्व भयो, हेड सर र एकजना कोही टिचरको बिचमा द्वन्द्व भयो, त्यो विद्यालयको कारणबाट होइन, तपाईँ हाम्रो व्यक्तिगत सम्बन्धबाट। किनभने हामी सबै सबैसँग मिल्दैनौँ नि है, सबै सबैसँग मिल्दैनौँ। एउटा र अर्काको कारण, एउटा स्टाफ र अर्को स्टाफको कारण, एउटा स्टाफ र हेड सरको कारण बिचमा उनीहरूको व्यक्तिगत सम्बन्धको कारणबाट द्वन्द्व आयो भने त्यसलाई हामी व्यक्तिगत स्तरको द्वन्द्व भन्छौँ। त्यो व्यक्तिगत लेभलको भयो, त्यो बुझ्नु, दुईजनाको बिचमा भयो, स्कुलको काम हराएको कारणबाट होइन, हाम्रो व्यक्तिगत सम्बन्धका कारणबाट आउने द्वन्द्व। जस्तो घर आउने हुन्छ नि, दुईजना झगडा गर्छ, ए त्यो घरको समग्र नीतिका कारणले होइन, व्यक्तिगत कुराका आधारमा झगडा अरे, त्यो व्यक्तिगत स्तरको द्वन्द्व। त्यसलाई हामी के भन्यौँ? त्यसलाई हामी व्यक्तिगत स्तरको द्वन्द्व भन्यौँ भनेर बुझ्ने। त्यसलाई के भनियो? त्यसलाई व्यक्तिगत स्तरको द्वन्द्व भनियो त्यसलाई। अर्को समूह स्तरको द्वन्द्व, समूह स्तरको द्वन्द्व त्यो विद्यालयमा हुने विभिन्न समूहहरूको बिचमा हुने द्वन्द्व, त्यो समूह स्तरको द्वन्द्व। विद्यालयमा ग्रुप हुन्छन्, एउटा एउटा पार्टीको, अर्को अर्को पार्टीको, पार्टी नभनौँ, एउटा सङ्गठनको, अर्को अर्को सङ्गठनको, एउटा यो भेगको, त्यो अर्को त्यो भेगको है, एउटा निजी स्रोतको ग्रुप, अर्को थाई ग्रुप अथवा करार ग्रुप है, मैले भन्न खोजेको छु। यसरी विभिन्न समूहहरूको बिचमा यदि द्वन्द्व भयो, त्यो खालको द्वन्द्वलाई हामी समूह स्तरको द्वन्द्व भन्छौँ। समूह समूह स्तरको बिचको द्वन्द्व। अब खास गरेर हामी अब सङ्गठनको सन्दर्भमा, विद्यालयको सन्दर्भमा विद्यालय स्तरको द्वन्द्व, त्यो विद्यालयका काम कारबाहीका कारणबाट, हेड सरको कार्यशैलीका कारणबाट, व्यवस्थापन समितिको निर्णयका कारणबाट हो, व्यवस्थापन समितिको निर्णयका कारणबाट, व्यवस्थापन समितिको काम गर्ने शैलीका कारणबाट, हेड सरको काम गर्ने शैलीका कारणबाट देखा पर्ने यस्तो खालको द्वन्द्व, त्यो द्वन्द्व भनेको सङ्गठन स्तर अथवा विद्यालय स्तरको द्वन्द्व हो।
त्यो विद्यालय स्तरको द्वन्द्व किन सिर्जना हुन्छ? विद्यालयको कार्य सम्पादनमा रहेको कमजोरी, जस्तो स्कुल पारदर्शी भएन, स्कुल पारदर्शी भएन, स्कुलमा आएका स्रोत साधनहरू पारदर्शी रूपमा खर्च भएनन्, हो। विद्यालयको कार्य सम्पादनमा रहेको कमजोरीको कारणबाट देखा पर्ने, नेतृत्वको शैलीका कारणबाट देखा पर्ने, एकदम निरङ्कुश खालको नेतृत्वको शैली भयो, त्यो नेतृत्वको शैलीका कारणबाट देखा पर्ने, पारदर्शिताको कमीका कारणबाट स्कुलमा कति खर्च आछ, स्कुलमा कसरी काम हुन्छ, हो, स्कुलको निर्णय कसरी हुन्छ, त्यो बारेमा कसैले सरसल्लाह छैन, आफ्नो पाराले काम भएको छ, धेरैलाई थाहा पनि छैन। यस्तो कारणबाट हुने, जुन पारदर्शिताको कमीका कारणबाट हुने, सामूहिक भावनाको कमीको कारणबाट हुने, सामूहिक भावना यो ग्रुपमा काम गर्ने हो, हामी सबैको हो, विद्यालय हामी सबैको हो भन्ने भावनाको कमी भयो, अविवेकी निर्णय भयो। अविवेकी भनेको विवेकसम्मत निर्णय भएन, विवेकसम्मत निर्णय भएन है। यो खालको द्वन्द्वलाई हामी सङ्गठन स्तरको द्वन्द्व भन्छ। थोरै तलब दियो, निजी स्रोतका भए थोरै तलब दियो, बेला तलब दिएन, स्कुलमा आएको खर्च चाहिँ कहाँ कहाँ गयो त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, धेरै सरसल्लाह नगरिकन निरङ्कुश तरिकाले चलायो, निरङ्कुश तरिकाले चलायो, मैले भनेको मात्रै हुन्छ भन्ने त्यो शैलीले गर्यो। यस्ता कुराहरू भनेको सङ्गठन स्तर अथवा विद्यालय स्तरको द्वन्द्व हो। अथवा हामीले के कुरा बुझ्न पर्यो भने द्वन्द्व व्यवस्थापनको कुरामा हाम्रो कुन स्तरको द्वन्द्व हो, कुन तहको द्वन्द्व हो, त्यही तरिकाले हामीले उपचार गर्नुपर्छ। जस्तो दुईजना टिचर बिचमा द्वन्द्व भएको रहेछ, त्यो दुईजनालाई राखेर मिलाइदिएपछि भ्याइयो। दुईटा ग्रुप बिचमा द्वन्द्व भएको छ, त्यो दुईटा ग्रुपलाई मिलाइदिएपछि भ्याइयो। तर यदि सङ्गठन स्तरको द्वन्द्व हो भने किन आयो त द्वन्द्व? द्वन्द्व आउनका कारणहरू खोज्ने, जस्तो पारदर्शिताको कमीका कारणले हो भने विद्यालयका हरेक काम कारबाहीहरूलाई पारदर्शी बनाइदिने, सोधेर साथीहरूसँग छलफल गरेर सामूहिक छलफलबाट निर्णय गरिदिने, अनि त्यो द्वन्द्व सकिन्छ। नेतृत्व निरङ्कुश भएको कारणले भएको भने नेतृत्वको शैलीमा परिवर्तन गर्नु पर्यो, अलिकति प्रजातान्त्रिक सहभागितामूलक शैलीको उपयोग गर्नु पर्यो। नेतृत्व शैलीको कारणबाट भएको भने, सामूहिक भावनाको कारणबाट भएको भने अब बसेर टिममा छलफल गर्ने त्यो खालको भावनाको विकास गरौँ। नीति नियमको कारणबाट भएको भने, नीति नियमको कारणबाट भने त्यो नीति नियममा सामूहिक परिवर्तन गर्नु पर्यो, नीति नियममा सुधारका पक्षहरू खोजिदिनु पर्यो। त्यो सुधारका पक्षहरूमा ती विद्यालयका नीति नियम लगायतका कुरामा सबैको अपनत्व, आफ्नो आफ्नो फिल गराउनु, त्यो आफ्नो फिल गराएर जानु पर्यो। यसलाई हामी सङ्गठन स्तरको द्वन्द्व भन्छौँ। त्यसरी नै व्यवस्थापन गर्नु पर्यो। त्यसो भए त्यो भएर पहिलो कुरा द्वन्द्वको व्यवस्थापन गर्ने पहिलो कुरा भनेको द्वन्द्व कस्तो प्रकारको द्वन्द्व हो त्यो अनुसार चाहिँ हामी द्वन्द्वको व्यवस्थापन गर्नुपर्छ। कस्तो प्रकारको द्वन्द्व हो, अब यहाँ झगडा गर्न दिएर राख्नु भएन। व्यक्तिगत स्तरको रहेछ भने पनि हेड सरले दुईटालाई मिलाइदिनु पर्यो, समूह स्तरको रहेछ भने पनि ती दुईटा ग्रुपलाई हेड सरले मिलाइदिनु पर्यो, सङ्गठन स्तरको विद्यालय स्तरको द्वन्द्व रहेछ भने पनि त्यो द्वन्द्वको बेलैमा समाधान गर्छ, त्यो द्वन्द्वको बेलैमा समाधान अथवा व्यवस्थापन गरिदिनु पर्यो। यसलाई हामी सङ्गठन स्तरको द्वन्द्व भन्छौँ भनेर बुझ्ने। अब यो द्वन्द्वका सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन्। मैले अघि नै भनिसकेँ, यसलाई धेरै चर्चा नगरौँ। द्वन्द्व चाहिन्छ, यो आवश्यक हो। द्वन्द्वको व्यवस्थापन गरियो भने द्वन्द्वले राम्रो हुन्छ साथी। द्वन्द्वको जब व्यवस्थापन हुन्छ नि, तपाईँ हाम्रो फुर्ती नै अर्को हुन्छ। हामी एकदम फुर्ती फार्ती लाउँछौँ, एकदम फुर्तिला हुन्छौँ हामी। अपनत्वको फिल हुन्छ, सृजनशीलता हुन्छ, अन्वेषण हुन्छ, कडा परिश्रम गरिन्छ, समस्याको समाधान हुन्छ, नयाँपन हुन्छ। अपनत्व भनेको आफ्नो पनको फिल हुन्छ। के को फिल हुन्छ? आफ्नो पनको फिल हुन्छ। प्रतिस्पर्धामा वृद्धि हुन्छ। अब यसलाई धेरै हेरिराख्नु पनि परेन। समन्वयको भावनाको विकास हुन्छ, कार्यक्षमतामा अभिवृद्धि हुन्छ, उत्प्रेरणा र मनोबल बढ्छ, नेतृत्व क्षमता र यसको प्रभावकारितामा वृद्धि हुन्छ, यो परिवर्तनमुखी हुन्छ। यसरी बुझ्ने, यसरी बुझ्न पर्यो। अब यो तरिकाले बुझ्नु पर्यो।
यो चाहिँ द्वन्द्वका सकारात्मक पक्षहरू छन्। अब अर्को द्वन्द्वका नकारात्मक पक्षहरू के के छन्? समय, लागत र स्रोतको दुरुपयोग हुँदो रहेछ। समय, लागत तथा स्रोतको दुरुपयोग हुँदो रहेछ। समयमै व्यवस्थापन गर्न नसके उत्पादकत्वमा ह्रास आउँदो रहेछ है। शिक्षक कर्मचारी व्यवस्थापन समितिबीच मनमुटाव, शत्रुता हुँदो रहेछ। भनेको द्वन्द्वले, यदि द्वन्द्वलाई हामी व्यवस्थापन गर्न सकेनौँ भने एउटा घर त्यही घर परिवार सकिन्छ, एउटा विद्यालय त्यही विद्यालय सकिन्छ, एउटा मुलुक त्यही मुलुकै सकिन्छ। ल हेर्नुहोस्, एउटा मुलुकै सकिन्छ है। त्यो भएर द्वन्द्वको समयमै निराकरण हुनुपर्छ। अस्ति शिक्षक साथीहरूले लामो समय आन्दोलन गर्नुभयो, त्यो बेलैमा सम्बोधन गरेको भए कम्तीमा सामुदायिक विद्यालयहरू के हुन्थे? शैक्षिक सत्रको सुरुमै सामुदायिक विद्यालय स्मुथली खुल्थे, स्मुथली भर्ना अभियान चल्थ्यो। अब अहिले त्यही कारणबाट कतिपय ससाना विद्यालयहरू बन्द हुने कि भन्ने परिस्थिति यहाँ पुग्यो। किन भन्दा विद्यार्थी अर्का लैदिए है। त्यसैले यस्ता चिजहरू के हुन्छन् भने बेलामा सम्बोधन गर्नुपर्छ, समयमा सम्बोधन गर्नुपर्छ, द्वन्द्वको बेलैमा सम्बोधन गर्नुपर्छ है। यो प्रतिभाको पलायन हुन्छ, अब समस्याबाट भाग्ने प्रवृत्ति हुन्छ, सूचनाको दोहोरो सम्प्रेषण हुँदैन, उपलब्धि हासिल हुँदैन। यस्तो खालको पाठलाई हामी द्वन्द्वका नकारात्मक पक्षहरू भन्छौँ। त्यसैले द्वन्द्वलाई सकारात्मक के अरे दिशातर्फ अग्रसर गराउनुपर्छ भनेर बुझ्नु। अब बल्ल जानुहोस् द्वन्द्व व्यवस्थापन। अब जानुहोस् द्वन्द्व व्यवस्थापन। अब द्वन्द्व व्यवस्थापनतिर जानुहोस्। यो द्वन्द्वलाई सङ्गठन अथवा विद्यालयको अनिवार्य पक्ष मानेर त्यसको विवेचना गर्ने, त्यसको सही ढङ्गले प्रयोग गरी सङ्गठनको विकासमा योगदान दिलाउने कार्य, त्यसलाई हामी द्वन्द्व व्यवस्थापन भन्छौँ। द्वन्द्वलाई सङ्गठन अथवा विद्यालयको अनिवार्य पक्ष मान्ने। अघि नै हामीले भन्यौँ नि, द्वन्द्व अनिवार्य मात्रै होइन अपरिहार्य छ, आवश्यक मात्रै होइन अपरिहार्य छ भन्यौँ नि अघि। अघि हामी द्वन्द्वको के अरे आधुनिक अवधारणामा, अन्तर्क्रियात्मक अवधारणामा द्वन्द्व आवश्यक मात्र होइन, द्वन्द्व अपरिहार्य छ भनेर हेरेका थियौँ। हो, त्यस्तै द्वन्द्वलाई सङ्गठन अथवा विद्यालयको अनिवार्य पक्ष मानेर त्यसको विवेचना गर्ने र त्यसको सही ढङ्गले प्रयोग गरी सङ्गठनको विकासमा योगदान दिलाउने कार्य अथवा विद्यालयको विकासमा योगदान दिलाउने कार्य त्यो द्वन्द्व व्यवस्था है। भनेको द्वन्द्वलाई अपरिहार्य मान्ने, एकदम पोजिटिभ लिने, द्वन्द्व आउँछ ठिक छ, तर त्यसलाई के गर्ने, सही ढङ्गले उपयोग गर्ने, त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्ने र त्यो सङ्गठनको विकासमा योगदान दिलाउने कार्य, त्यसलाई द्वन्द्व व्यवस्थापन भन्छ। अब यो हिसाबले बुझ्नु पर्यो। यो द्वन्द्वको वर्गीकरण गर्ने, त्यसको उत्पत्तिको कारणको विवेचना गर्ने र त्यसको समाधानका सही उपाय पत्ता लगाउने। द्वन्द्वको वर्गीकरण गर्ने, द्वन्द्व कस्तो खालको द्वन्द्व हो, त्यो व्यक्तिगत स्तरको द्वन्द्व हो कि त्यो समूह स्तरको द्वन्द्व हो कि त्यो सङ्गठन स्तरको द्वन्द्व, द्वन्द्व कस्तो, कुन कुन कारणबाट द्वन्द्व उत्पन्न भएको, पहिला द्वन्द्व वर्गीकरण गर्ने, त्यसको कारण के हो खोज्ने, अनि त्यसको समाधानको सही उपाय पत्ता लगाउने। एउटा मात्रै तरिका हुँदैन, विभिन्न तरिका हुन्छ। द्वन्द्वको प्रकृति अनुसार हामी उपयुक्त तरिका अवलम्बन गर्छौँ। त्यसैले द्वन्द्वको वर्गीकरण गर्ने, त्यसको उत्पत्तिको कारणको विवेचना गर्ने र त्यसको समाधानका सही उपाय पत्ता लगाउनु त्यो द्वन्द्व व्यवस्थापन। त्यो द्वन्द्व व्यवस्थापन। द्वन्द्वको वर्गीकरण गर्ने, त्यसको उत्पत्तिको कारणको विवेचना गर्ने र त्यसको समाधानका सही उपाय पत्ता लगाउने काम, त्यसलाई हामी द्वन्द्व व्यवस्थापन भन्छौँ। ए द्वन्द्व के गर्ने, को वर्गीकरण गर्ने, द्वन्द्वको उत्पत्तिको कारणको के गर्ने, विवेचना गर्ने र द्वन्द्वको समाधानका सही उपाय पत्ता लगाउने। त्यो सही उपाय पत्ता लगाउने कार्य त्यो द्वन्द्व व्यवस्थापन छ। भनेपछि द्वन्द्वलाई दबाउने, व्यवस्था गर्ने वा पन्छाउने भन्छ। कसैले गुनासो राख्छन्, मतलबै अरेन भने के हुन्छ, त्यसले झन् बिग्रँदै जान्छ। कसैले गुनासो राख्छन्, आफ्ना कुराहरू सुनाउँछन्, आफ्ना कथा व्यथा सुनाउँछन्, अनि त्यसमा चुपचाप लाएर बस्दियो, वास्तै गरिदिएन भने के हुन्छ, त्यो झन् झ्याङ्गिँदै जान्छ। त्यसैले द्वन्द्वलाई दबाउने, व्यवस्था गर्ने वा पन्छाउने भन्दा त्यसको समुचित ढङ्गले व्यवस्थापन गरी विद्यालयको सङ्गठनको प्रभावकारिता वृद्धि गर्ने, यो काम चाहिँ द्वन्द्व व्यवस्थापन रहेछ भनेर बुझ्ने। यसरी बुझ्नु पर्यो है। अब यहाँ एकजना साथीले सोध्नुभयो, विद्यालयको विवेशको अध्यक्ष र शिक्षकबीच भएको द्वन्द्व कुनमा पर्छ? त्यो व्यक्तिगत हो। विवेश अध्यक्ष र ध्यान दिनुहोस् है, अध्यक्ष र एउटा शिक्षकबीच जो द्वन्द्व भयो त्यो प्रकृति बुझ्नु पर्यो क्या, त्यो व्यक्तिगत कारणले भयो, व्यक्तिगत द्वन्द्व भयो, उसको कार्यशैलीका कारणले भयो, कार्यशैलीका कारणले भयो। फेरि त्यहाँ बुझ्नुहोस् है, कार्यशैलीका कारणले भयो, आउँछ थर्काउँछ, के के गर्छ, कुरा उ गर्छ भने त्यो व्यवस्थापन समितिका अध्यक्षको नेतृत्व शैलीका कारणले भयो, त्यो फेरि सङ्गठन स्तरको हुन्छ। तपाईँको र हेड सरको द्वन्द्व हुन्छ, त्यो के कारणले भयो? टिचर बिचको द्वन्द्व भनेको त्यो व्यक्तिगत बिचको द्वन्द्व हो, एउटा टिचर अर्को टिचरको बिचको, तर टिचरको समूहहरूको बिचको भयो भने त्यो फेरि समूह स्तरमा हुन्छ क्या साथी। फेरि बुझ्नुहोस् न, दुईजनाको बिचमा मात्रै भयो, त्यो आफ्ना कारणले भयो। किन भन्दा हेड सर कसैलाई मनै पर्दैन, कोही हेड सरले चाहिँ कोही टिचरलाई फेरि पेले पेले हेर्छ बढी, उसको व्यक्तिगत कारणले उसले त्यति रुचाउन्न, त्यस्तो भयो, त्यो हिसाबले बुझ्नु पर्यो, त्यो तरिकाले बुझ्नुहोस् के है, त्यसरी बुझ्नु पर्यो। ल, अब द्वन्द्व व्यवस्थापनका रणनीतिहरू के हुन्? द्वन्द्व व्यवस्थापनका रणनीतिहरू अब तपाईँले खास हेर्ने यो अहिले तपाईँहरूले खास एकदमै ध्यान दिनुपर्ने कुरा यो एउटा अवधारणा जान्नुहोस्, द्वन्द्व व्यवस्थापनको आधुनिक अवधारणा के हो त भनेर बुझ्नुहोस्। यो प्रतिस्पर्धात्मक शैली भन्छ, यो स्क्रिनसट गर्नुहोस् है साथी हो। अहिले मैले किताबमा भन्दा यहाँ अलिकति डिटेलमा हालिदिएको छु, किताबमा भन्दा अलिक डिटेलमा हालिदिएको छु, यसलाई अलिकति हेर्नु होला। अब यो द्वन्द्व व्यवस्थापनको रणनीति भनेको एउटा रहेछ प्रतिस्पर्धात्मक शैली रहेछ। अब प्रतिस्पर्धात्मक शैली भनेको बुझ्नुभयो कम्पिटिसन। कम्पिटिसन भनेको शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्वको समाधान गर्ने, यसलाई विन विन ल ल रणनीति भन्छ। शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्वको समाधान गर्ने, यसलाई हामी विन विन ल ल रणनीति भन्छौँ। विन विन ल ल रणनीति भन्छौँ। शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्वको समाधान गर्ने, यसलाई विन विन ल ल रणनीति भन्छ। विन विन ल ल रणनीति है, है यसरी बुझ्नु पर्यो। प्रतिस्पर्धामा के हुन्छ? बलियोले निर्बलियोलाई दमन गर्छ, एउटाले जित्छ अर्काले हार्छ, जितेकाले जित्या जिते गर्छ, हारेकाले हारेको हारे गर्छ। त्यो भने यो शैलीमा एक पक्षको जितलाई प्राथमिकता दिन्छ, एउटाले जित्ने अर्कोले हार्ने, यो चुनाव जस्तो साथी हो। यो कस्तो अवस्थामा प्रयोग गर्ने? जब समय एकदमै कम हुन्छ, तत्काल निर्णय लिनुपर्छ, जब आफ्नो अडान एकदमै महत्त्वपूर्ण हुन्छ, कुनै सम्झौता गर्न सकिन्न, सम्झौतै गर्न सकिन्न, आफ्नै अडान ठिक छ। जब सङ्कटकालीन अवस्था हुन्छ, जस्तो आपतकालीन अवस्था हुन्छ, त्यस्तो बेलामा यसरी बुझ्नु है। यस्तो अवस्थामा प्रतिस्पर्धात्मक शैली प्रयोग गरिन्छ। आपतकालीन अवस्था छ अथवा सङ्कटकालीन अवस्था छ, समय थोरै छ, तत्काल निर्णय गर्नुपर्छ, आफ्नो कुरा धेरै महत्त्वपूर्ण छ, आफ्नो कुरा छोडेर भएन।
कुनै सम्झौता गर्न सकिन्न भने त्यस्तो बेला प्रतिस्पर्धात्मक शैली अपनाइन्छ, कम्पिटिटिभ स्टाइल अपनाइन्छ। यो चाहिँ रहेछ प्रतिस्पर्धात्मक शैली। यो प्रतिस्पर्धात्मक शैली, यो चाहिँ के रहेछ? यो प्रतिस्पर्धात्मक शैली रहेछ भनेर बुझ्नु। अब अर्को शैली रहेछ सहकार्यात्मक शैली। त्यसलाई हामी सहयोगमूलक शैली पनि भन्छौँ। सहकार्य गर्ने, सहयोग गर्ने। है, प्रतिस्पर्धा र सहयोग भनेको फरक हो। सहकार्य भनेको तपाईँ हामी मिलेर गर्ने, तपाईँले मलाई सहयोग गर्ने, मैले तपाईँलाई सहयोग गर्ने, यो कोल्याबोरेटिभ गर्ने। कोल्याबोरेटिभ गरेपछि के हुन्छ? सबै पक्ष र पात्रलाई फाइदा हुने गरी आपसमा सहकार्य गरी द्वन्द्वको समाधान गर्ने, यसलाई विन विन रणनीति पनि भनिन्छ। सबै पक्ष र पात्रलाई फाइदा हुने गरी आपसमा सहकार्य गरी द्वन्द्वको समाधान गर्ने, यसलाई विन विन रणनीति पनि भनिन्छ। यसलाई विन विन रणनीति पनि भन्छ। यसलाई विन विन रणनीति पनि भन्दो रहेछ, विन विन भन्दो रहेछ यसलाई। यसलाई विन विन रणनीति भन्छ। सबै पक्ष र पात्रलाई फाइदा हुने गरी आपसमा सहकार्य गर्ने रहेछ हो। विन विन भने के? सबैलाई फाइदा हुने रणनीति रहेछ। सहकार्य गर्ने, सहकार्य गर्ने सहयोगमूलक शैली भनेको सबैलाई फाइदा हुँदो रहेछ। तपाईँ हामी मिलेर गऱ्यौँ भने जम्मैलाई फाइदा हुन्छ, त्यो भनेको। यो शैलीमा दुवै पक्षको आवश्यकता र चासोलाई पहिचान गरिन्छ र दुवैलाई सन्तुष्ट पार्ने कार्य गरिन्छ, छलफल गरिन्छ, सम्झौता गरिन्छ, समस्या समाधानमा जोड दिइन्छ। है, यो तरिकाले बुझ्नु पर्यो। यो कुन अवस्थामा प्रयोग गर्ने त भन्दा जब दुवै पक्षको सम्बन्ध महत्त्वपूर्ण हुन्छ र बलियो बनाउनु पर्ने हुन्छ, दुवै पक्षलाई उत्तिकै भ्यालु दिने, त्यो सहकार्य। जब जटिल समस्याको समाधान गर्नुपर्ने हुन्छ जसमा दुवै पक्षको सहमति चाहिन्छ, अप्ठ्यारो अवस्था छ, दुवै मिल्न पर्यो। जब दुवै पक्ष समय र प्रयास लगानी गर्न तयार हुन्छन्, त्यस्तो बेला यसलाई हामी सहकार्यमूलक शैली अथवा सहयोगमूलक शैली भन्छौँ। दुवैको उत्तिकै आवश्यक छ भने सहकार्य गर्नु है, यसरी बुझ्ने। अर्को रहेछ सम्झौतामूलक शैली। सम्झौता भनेको कम्प्रोमाइज गर्ने। कम्प्रोमाइज गर्दा के हुन्छ? कम्प्रोमाइज गर्नु पर्यो भने के गर्नुहुन्छ? छोड्नु पर्यो। कम्प्रोमाइज भनेको छोड्ने कुरा, छोड्ने कुरा है। कम्प्रोमाइज भनेको छोड्ने, दुवै पक्षले एक ठाउँमा केही त्याग्ने र केही पाउने गरी द्वन्द्वको व्यवस्थापन गर्ने, यसलाई सम्झौतामूलक शैली भन्छ है। भनेपछि दुवै पक्षले केही त्याग्ने र केही पाउने गरी द्वन्द्वको व्यवस्थापन गर्ने, यसलाई नो विन नो लस रणनीति भन्छ। भनेपछि नो विन नो लस, सम्झौता भएपछि के भयो? एउटा केही त्याग्न पर्यो, केही पाउन पर्यो। केही कुरा त्यागिन्छ, केही पाइन्छ, एउटा त्यागिन्छ अर्को पाइन्छ, बराबरी भयो। बराबरी भनेको घाटा पनि भएन, फाइदा पनि भएन। यसलाई नो विन नो लस रणनीति भन्छ। यो शैलीमा दुवै पक्ष केही कुरा छोड्न र केही कुरा लिन तयार हुन्छ। यो शैलीमा दुवै पक्ष केही कुरा छोड्न र केही कुरा लिन तयार हुन्छन्, छिटो समाधान खोजिन्छ, तर दुवै पक्ष पूर्ण रूपमा सन्तुष्ट हुन सक्दैन है। अहिले सम्झौता भएको नि, अहिलेको सम्झौतामूलक शैली हो। अहिले सरकार र शिक्षक बिचको सम्झौतामूलक शैली हो, सहकार्य होइन, सम्झौता। टिचरले पनि केही छोडे, सरकारले पनि केही कुरा कम्प्रोमाइज गर्यो, यो कम्प्रोमाइज। के भन्दा यो कम्प्रोमाइज नगरे भए के हुन्थ्यो? खुसी कोही पनि भएन, सरकारलाई पनि अझै मजा आएन, टिचरलाई पनि मजा आएन, त्यत्रो हुन्थ्यो यति त्यत्रो जनसागर उतारेर तत्काल हातलाई सबैलाई देखिने गरी भएन, केही त पाए, केही कुरा त्यागे, केही पाए। ए यस्तो कुरा जब समयको अभाव हुन्छ तत्काल समाधान खोज्नुपर्ने हुन्छ। जब दुवै पक्ष केही छोड्न तयार हुन्छ, यो अस्थायी समाधान, यो थायी समाधान होइन। थायी समाधान चाहियो ऐन, ऐन पनि भावना समेटेर चाहियो कि। सरकारको आफ्नो समस्या छ, सरकारको आफ्नो समस्या छ, टिचरका आफ्ना बल छ, मैले बल भने आफ्ना गुनासा छन्, स्वाभाविक हो, टिचरका छन्, कर्मचारीका छन्, इसिडीका छन्, हो, आफ्ना समस्याहरू छन्, आफ्ना आफ्ना व्यवस्थाहरू छन्, हो। अब सरकारले बाहिरलाई पनि हेर्नु पर्यो, आफ्नो गोजी पनि हेर्नु पर्यो, संसदीय प्रक्रिया पनि हेर्नु पर्यो। यस्तो अवस्थामा सम्झौतामूलकमा के हुन्छ, केही त्याग्ने र केही छाड्ने कुरा हुन्छ। त्यसलाई नो विन नो लस रणनीति पनि भनिन्छ। यो शैलीमा दुवै पक्ष केही कुरा छोड्न र केही कुरा लिन तयार हुन्छ, छिटो समाधान खोजिन्छ, तर दुवै पक्ष पूर्ण रूपमा सन्तुष्ट हुन सक्दैन। यो कुन अवस्थामा प्रयोग गर्ने त भन्दा जब समयको अभाव हुन्छ र तत्काल समाधान खोज्नुपर्ने हुन्छ, जब दुवै पक्ष केही कुरा छोड्न तयार हुन्छ, जब अस्थायी समाधानको आवश्यकता हुन्छ, यस्तो बेला यो सम्झौतामूलक शैलीलाई उपयोग गरिन्छ। यसरी बुझ्नु। अब अर्को इन्कारीमूलक शैली। इन्कार भनेको के? आधारहीन द्वन्द्वलाई इन्कार गर्ने, आधारहीन द्वन्द्वलाई इन्कार गरिदिने, आधारहीन वास्तै नगर्ने, मतलबै नगरिदिने र त्यसबाट उम्कने र द्वन्द्वको समाधान गर्ने शैली, त्यसलाई हामी इन्कारीमूलक शैली भन्छौँ। आधारहीन द्वन्द्व छन् नि, त्यो आधारहीन द्वन्द्वलाई इन्कार गरिदिने, त्यसबाट उम्कने र द्वन्द्वको समाधान गर्ने। आधारहीन द्वन्द्वलाई के गर्ने? इन्कार गर्ने, त्यसबाट उम्कने र द्वन्द्वको समाधान गर्ने शैलीलाई हामी इन्कारीमूलक शैली भन्छौँ। त्यसलाई इन्कारीमूलक शैली भन्छ। जो आधारहीन द्वन्द्व छन्, आधारहीन द्वन्द्वबाट उम्कने र द्वन्द्वको समाधान गर्ने। यो शैलीमा द्वन्द्वलाई व्यवस्था गरिन्छ वा पछि धकेलिँदो रहेछ। द्वन्द्वलाई व्यवस्था गरिन्छ वा पछि धकेलिन्छ। समस्याको समाधान गर्नुको सट्टा त्यसबाट पन्चिने प्रयास गरिन्छ। समस्याको समाधान गर्नुको सट्टा त्यसबाट पन्चिने प्रयास गरिन्छ। यो चाहिँ इन्कारीमूलक शैली छ। यो इन्कारीमूलक शैली छ। यो आधारहीन द्वन्द्वलाई इन्कार गरी त्यसबाट उम्कने र द्वन्द्वको समाधान गर्ने शैली छ। आधारहीन द्वन्द्वलाई इन्कार गर्ने, त्यसबाट उम्कने र द्वन्द्वको समाधान गर्ने शैली। यो शैलीले द्वन्द्वलाई व्यवस्था गरिन्छ वा पछि धकेलिँदो रहेछ। समस्याको समाधान खोज्नुको सट्टा त्यसबाट पन्चिने प्रयास गरिँदो रहेछ। यसलाई हामी इन्कारीमूलक शैली भन्छौँ। यसलाई इन्कारीमूलक शैली भन्छ भने बुझ्ने। कुन अवस्थामा प्रयोग गर्ने त? जब समस्या आफै समाधान हुन्छ जस्तो लाग्छ त्यो बेला। जब समस्या सानो हुन्छ र त्यसलाई व्यवस्था गर्दा पनि फरक पर्दैन त्यस्तो अवस्थामा। जब विवाद चर्को हुने खतरा हुन्छ र त्यसलाई केही समयको लागि थाँती राख्नु उपयुक्त हुन्छ, त्यस्तो अवस्थामा यो शैली उपयोग गर्ने भन्छ। यसलाई इन्कार गर्ने क्या, वास्तै नगर्ने, आधारहीन द्वन्द्वलाई व्यवस्था गरिदिने, पछि धकेलिदिने, यसको समाधान खोज्नुको सट्टा यसबाट पन्चिने, एकछिन चुपो लाएर बस्यो भने यो आफै समाधान हुन्छ, यसलाई व्यवस्था गर्दा नि मतलब हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ, एकदम चर्को चर्को झरक जुरुक खतरा छ, त्यसलाई केही समय चुपो लागेर पेन्डिङ गरेर राखिदियो भने पनि ऊ शिथिल हुन्छ। यस्तो खालको शैलीलाई हामी इन्कारीमूलक शैली पनि भन्छौँ। यसलाई इन्कार गर्ने शैली, यसलाई एभाइडिङ स्टाइल भन्छ है। अर्को समायोजनमूलक शैली। यो समायोजन भनेको कस्तो भने एकोमोडेटिङ भनेको अर्को पक्षलाई खुसी बनाइदिनु। अब एउटा पक्षले अर्को पक्षको इच्छालाई प्राथमिकता दिएर आफ्नो आवश्यकतालाई त्याग्छ भने त्यसलाई समायोजन भन्छ। जस्तो नेतृत्वले के गर्छ, अलिअलि दिन्छ, अलिअलि दिन्छ, किन यो बढाउनै भन्दा आफ्नो कुराभन्दा अर्काको कुरा महत्त्वपूर्ण छ भने छोडिदिनु। जस्तो तपाईँ हामी यसो केही कुरा गल्ती भयो भने माफ मागिदिने भयो, आफू सानो बन्दिने केही समय, अनि त्यो भयो भने के हुन्छ? द्वन्द्वको समाधान हुन्छ। त्यसैले आफ्नो आफ्नो कुरा भन्दा पनि अर्को कुरालाई सन्तुष्टि दिएर यदि द्वन्द्वको समाधान गरिन्छ त्यो शैली समायोजनमूलक शैली हुन्छ। कस्तो बेला प्रयोग गर्ने? जब अर्को पक्षको लागि यो मुद्दा निकै महत्त्वपूर्ण हुन्छ, आफ्नो लागि त्यति महत्त्वपूर्ण हुँदैन। अर्काको लागि महत्त्वपूर्ण हो, आफ्नो लागि, अर्कालाई त त्यही ठुलो कुरो हो, आफ्नो लागि त्यति ठुलो भ्यालुको कुरा छैन भने दिने। जब सम्बन्धलाई जोगाउनु प्राथमिकता हुन्छ, रिलेसन जोगाउनु पर्छ, रिलेसन जोगाउनका लागि पनि केही कुरा त्यागिदिनु पर्छ। जब आफूलाई गल्ती स्वीकार हुन्छ, आफूले केही कमजोरी गरेको स्वीकार हुन्छ भने त्यस्तो अवस्थामा हामी समायोजनमूलक शैली अपनाउँछौँ। त्यसैले तपाईँले के बुझ्नु पर्यो? प्रतिस्पर्धात्मक शैलीमा एउटाले जित्छ, अर्काले हार्छ। शक्तिशाली पक्षले कमजोर पक्षलाई दबाउँछ। जब समय कम छ, आफ्नो अडान निकै महत्त्वपूर्ण छ, आपतकालीन अवस्था छ, यस्तो बेला एउटाको जितलाई प्राथमिकतामा राखिन्छ, त्यो द्वन्द्वलाई चाहिँ अलिकति कमजोर पक्षलाई दबाइन्छ। यो प्रतिस्पर्धा भयो। विन विनमा दुईटा सहकार्य गरी गरिन्छ, दुवैको कुरा महत्त्वपूर्ण छ, दुवैको सम्बन्ध जोगाउन छ, बलियो बनाउन छ, जटिल समस्याको समाधान खोज्नका लागि हामी मिल्न पर्यो, जटिल समस्याको समाधान गर्न मिल्न पर्यो, स्कुल राम्रो बनाउन हामी मिल्न पर्यो, त्यो सहकार्यात्मक शैली भयो। त्यसरी बुझ्नु पर्यो। सम्झौतामा केही कुरा छोड्ने, केही कुरा त्याग्ने। अब यो के भयो? अस्थायी समाधान हो। यो समयको अभाव छ, तत्काल समाधान खोज्नुपर्ने छ, अब अस्थायी समाधान खोज्नुपर्ने छ। दुवै पक्ष केही छोड्न र केही लिन चाहिँ तयार छन्, यसलाई नो विन नो लस रणनीति भन्दो रहेछ। त्यसरी बुझ्ने। अनि इन्कार गर्ने भनेको आधारहीन, बेकारका, बेतुकका, नचाहिने, हुँदैन खानाका यस्ता खालका विषयहरू उठाएको छ भने त्यस्तालाई मतलबै नगरिदिने, त्यस्तालाई व्यवस्था गरिदिने, त्यस्तालाई पछाडि धकेलिदिने, त्यसको समाधान खोज्ने भन्दा पनि पन्छिने, यस्तो खालको शैलीलाई जसले बेकारका अनावश्यक बेतुकका कुरा उठाएर हिँडेको छ त्यसलाई चाहिँ हामी इन्कारमूलक शैली भन्ने। समायोजन भनेको अर्को पक्षलाई सन्तुष्ट, जस्तो मेरो कुरा भन्दा स्कुलको कुरा भन्दा अरू साथीहरूले गरेका कुरा चाहिँ महत्त्वपूर्ण छन्, त्यसले उठाएका कुरा सानातिना कुरा ठिक छन्, अब त्यसले त्यो दिँदाखेरि पनि केही फरक पर्दैन, त्यो त्यागिहाल्दा नि केही फरक पर्दैन है। त्यो राज्यले पहिला टिचरले आन्दोलन गर्ने बेला ट्याक्टको कुरा मिलाएर त्यो 7वटा बुँदामा ट्याक्क पहिले सम्झौता गरिदिए भए, सम्झौता गर्न सके भए राम्रै हुन्थ्यो, समायोजन हुन्थ्यो है। अब त्यो गर्न सकेन, त्यो चित्त बुझाउन सकेन, यताको नेतृत्वले पनि त्यो बुझ्न सकेन, आखिर लास्टमा गएर त्यत्रो खर्च गरेर त्यत्रो गरेर त्यत्रो ऊ गरेर गएर आखिर त्यो पहिलाको विद्या भट्टराईले पूर्व मन्त्रीले जे बनाएको थियो त्यही बनाएको पेरिफेरीमा गएर सम्झौता। यो हिसाबले तपाईँले बुझ्नु पर्यो। यो शैलीमा एक पक्षले अर्को पक्षलाई प्राथमिकता दिएर आफ्नो आवश्यकतालाई त्याग्दो रहेछ। यो कुन अवस्थामा प्रयोग गर्ने भन्दा जब अर्को पक्षको लागि यो मुद्दा महत्त्वपूर्ण छ, आफ्नो लागि त्यति हुँदैन भने यो शैलीलाई अपनाउने भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु। यो तल खासै हेर्न पर्दैन। अब यो द्वन्द्व व्यवस्थापनका अर्का तरिका पनि रहेछन् साथीहरू, अब यसलाई धेरै हेरिराख्न पर्दैन, यति बुझ्नुहोस्। एउटा प्रवर्धनात्मक तरिका र अर्को उपचारात्मक तरिका छ। द्वन्द्व व्यवस्थापनका दुईटा तरिका, प्रवर्धनात्मक प्रिभेन्टिङ र उपचारात्मक। यसको सारांश मात्रै बुझ्नुहोस्। यो द्वन्द्वमा नै काम लाग्छ, यो अलिअलि यस्तै यस्तै खालको कुरा यो विपदमा काम लाग्छ, सङ्कटमा काम लाग्छ। आउनै नदिन के गर्ने, आइसकेपछि के गर्ने भनेको। द्वन्द्व आउनै नदिन के गर्ने? द्वन्द्व आउनै नदिनका लागि साथीभाइ मिलेर काम गर्ने, सरसल्लाह गरेर काम गर्ने, सहकार्य गर्ने, समझदारी गर्ने, समावेशी नीति गराउने, के अरे पारदर्शी तरिकाले काम गर्ने, त्यो भएपछि द्वन्द्व आउँदैन। त्यो प्रवर्धनात्मक तरिकामा। द्वन्द्व आइहाल्यो भने के गर्ने? अघिका तरिका अपनाउने, सरसल्लाह गर्ने, द्वन्द्व व्यवस्थापनको उपयुक्त तरिका गर्ने, मध्यस्थता गर्ने, वार्तालाप गर्ने, सम्झौता गर्ने। केही भएन भने झगडा पऱ्यो भने अदालत गएर, कहिलेकाहीँ के हुन्छ भने अदालतले टुङ्गो लगाइदिन्छ कहिले। यस्तो तरिकालाई हामी उपचारात्मक तरिका भन्छौँ भनेर बुझ्ने। ल, अब यो द्वन्द्व व्यवस्थापन सङ्गठन तहमा कसरी गर्न सकिन्छ भन्यो भने हामीले तीन तहका द्वन्द्वको कुरा गरेका थियौँ, एउटा व्यक्तिगत, एउटा समूह, अर्को सङ्गठन।
सङ्गठन स्तरको द्वन्द्व भनेको हेडसरको काम गराएका कारणबाट, व्यवस्थापन समितिको काम गराएको कारणबाट, नेतृत्व शैलीका कारणबाट आएको। त्यो भएर सङ्गठनात्मक पुनर्संरचना गर्नुपर्छ, नीति र प्रक्रियामा चेन्ज ल्याउनुपर्छ, नेतृत्व शैलीमा चेन्ज ल्याउनुपर्छ, चेन्जलाई स्वीकार गर्दै जानुपर्छ, सामूहिक दायित्वको भावनाको विकास गर्नुपर्छ। गुनासो सुनवाई, बेलैमा गुनासो सुनवाई गर्यो भने यो सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन हुन्छ भनेर बुझ्ने। र यति कुराहरू तपाईँहरूले आज हेर्नुहोस्, यति कुराहरू हेर्नुहोस्। अब भोलि हामी विपद व्यवस्थापनको बारेमा।